अहिलेको सरकारले क्रिस्चियनहरूप्रति कडा खालको कदम पो चाल्ने हो कि, अनि विभिन्न प्रकारका सतावटहरू पो आउने हो कि, अनि विभिन्न देशहरूमा युद्ध भइरहेको छ, यो युद्धको हामीलाई ठुलै प्रभाव पो पर्ने हो कि, अनि विभिन्न रोग भाइरसहरू पो आउने हो कि, बा यसो पो हुन्छ कि बा त्यसो पो हुन्छ कि, यस्ता खालका धेरै ठुलो डरहरूले तपाईँ र मलाई थिचिरहेको हुन सक्छ र तपाईँ र म त्रासित भएका हुन सक्छौँ। त्यसो भए अब यस्तो दुःखको समयमा, यस्तो सङ्कष्टको समयमा तपाईँ र मैले के गर्नुपर्छ होला त? अनि परमेश्वरबाट हामीलाई कस्तो सान्त्वना पाइएको छ होला त? आज हामी यो विषयमा छलफल गरौँ। परमेश्वरका प्याराहरू सबैजनालाई येशू मसीहको नाउँमा जय मसीह। भजन सङ्ग्रहको पुस्तक 4 अध्यायको 8 पद यसो लेखिएको छ, शान्तिमा म पल्टनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। दाउदले यहाँ यसरी भनेका छन्। यसो भनिरहँदाखेरि दाउदले सुख भएर, शान्ति भएर, सुरक्षा भएर, समृद्धि भएर अनि सतावट नभएको कारणले भनेका होइनन्। उनी असाध्यै सतावटभित्र, कष्टभित्र, दुःखभित्र, खेदोभित्र थिए। उनलाई हजारौं हजारले खेदिरहेका थिए, उनलाई हजारौं हजारले लखैटिरहेका थिए। उनको मृत्यु अहिले कि भरै भन्ने ठुलो सम्भावना थियो। मृत्युको डरले प्याक प्याक भएर मुखै सुकेको बेलामा, थुकै निल्न नसक्ने अवस्थामा उनी भन्छन्, परमप्रभु तपाईँको मुहार प्रकाशित पार्नुहोस् मतिर, अनि म पल्टन्छु र निदाउँछु, किनभने तपाईँ नै मेरो सुरक्षा गर्नुहुन्छ। परमप्रभुमा उनी यो निर्धक्कता र ढुक्कपन देखाउँछन्। किन त भन्दाखेरि उनले जानेका थिए, जसले आफ्नो हृदय कोमल बनाउँछ, जो आफू विनम्र हुन्छ, जसले पश्चाताप गर्दछ र जसले परमेश्वरको वचन अनुसारको जीवन चल्छ। परमेश्वरको वचन अनुसारको जीवन चल्नु भनेको के हो? दाजुभाइसँग मिलेर बस्नु, आफूलाई सराप्नेहरूलाई आशीर्वाद दिनु, दुःख दिनेहरूलाई प्रार्थना गरिदिनु, अन्यायमा परेकोहरूको पक्ष लिइदिनु, विधवाहरूको पक्षमा बोलिदिनु, अनाथहरूलाई अँगाल्नु, बाँडेर खानु, परमेश्वरको डर मान्नु, परमेश्वरसँग सङ्गतमा बस्नु, सबै प्रकारका मानवता नैतिकतामा अडित रहनु र सबै प्रकारका पाप र अधर्मदेखि टाढा रहनु। र यस्ता गर्ने मानिसहरूको जीवनमा परमप्रभुको सुरक्षा हुन्छ। परमप्रभु त्यो परमप्रभु जसले बोलेरै संसार र ब्रह्माण्डको रचना गर्नुभयो, जसमा असम्भव केही छैन। जुन परमेश्वरले सुरक्षा गर्नुहुन्छ कसैले हानि गर्न सक्दैन, अनि जब उहाँ परमेश्वरले हानि गर्नुहुन्छ कसैले सुरक्षा गर्न सक्दैन। त्यस्तो परमेश्वर जसले हाम्रो निम्ति जीवनको मार्ग तयार गर्नुभयो अनि उहाँकै मुहार हामीतिर चम्किन्छ अनि उहाँ नै हाम्रो रक्षक हुनुहुन्छ भने हामी डराउनु पर्ने कुनै कारणै छैन। अनि दाउदले यो बुझेका थिए, जानेका थिए। त्यसकारणले उनी डरले मुखै सुकेर प्याक प्याक भइरहेको अवस्थामा पनि म पल्टन्छु र निदाउँछु निर्धक्कतापूर्ण उनी बोल्छन्। कारण चाहिँ परमेश्वरको सुरक्षा उनीमाथि छ भन्ने उनले जानेका थिए र उनलाई थाहा थियो, यदि म आजकै दिनमा यही समयमा मर्नु पर्यो भने पनि म डराउने छैन, किनभने मृत्युले पनि मेरो हानि गर्न सक्दैन। मृत्यु मेरो लागि केही पनि होइन। मृत्युले मेरो कुनै पनि नोक्सानी गर्न सक्दैन। यसै कारणले यदि म मर्नुपर्छ भने म तयार छु, यो पार्थिव शरीर मरोस्, तर यो पार्थिव शरीर मरे पछाडिको जीवन भलो जीवन हुनेछ र प्रभुमा त मर्नै पर्यो भने पनि त्यो मृत्युमा पनि मेरो भलाइ छ, मेरो उन्नति छ, मेरो प्रगति छ। यो कुरा दाउदले बुझेका थिए। त्यसकारणले उनी मर्नु परे पनि कहिल्यै डराएनन्। हो, उनलाई पनि कहीँ न कहीँ त्रास थियो, डर थियो, तर उनी त्यो कुराको चिन्ता लिएर बस्दैनथे, किनभने उनले जानेका थिए मृत्युले पनि मेरो लागि भलाइ नै हुनेछ।
आजै म मर्नु पर्यो भने पनि उन्नति नै हुनेछ, प्रगति नै हुनेछ मेरो लागि। उनलाई यो पक्का गरी थाहा थियो। जसरी प्रेरित पावलले रोमीको पुस्तक 8 अध्यायको 28 लेखे, सबै कुरा मिलाएर परमेश्वरमा भरोसा गर्नेहरूको भलाइ नै हुन्छ। त्यो सबै कुराभन्दा त्यहाँ मृत्यु पनि पर्छ। दुःख, कष्ट, सङ्घर्ष छँदैछ, तर मृत्यु पनि हो। र यी सबै कुरा मिलाएर हाम्रो भलाइ नै हुनेछ। यही कुरा राजा दाउदले पनि जानेको भएकोले उनी निर्धक्कसँग बस्थे। उनको जीवनमा डर र त्रास भए तापनि परमेश्वरमा उनी शान्तिमा हिँडिरहन्थे, ढुक्क भइरहन्थे। त्यस कारणले गर्दाखेरि आज कसैको कुनै पनि कुरादेखि आज तपाईँ र म पनि यहाँ युद्ध भयो, त्यहाँ सतावट भयो, यस्तो कडा कदम पो हुने हो कि, हामीलाई कतै गाह्रो पो पार्ने हो कि, कुनै कुरादेखि पनि डराउन जरुरी छैन। किनभने संसारमा सबैभन्दा ज्यादा हदै गरेको के हो भन्यो भने यो पार्थिव शरीर, यो शरीर, यो नाशवन्त शरीर, यो माटोबाट बनाइएको यो शरीरको अन्त्य मात्रै हुने हो। तर हाम्रो जीवनकै अन्त्य भने होइन। त्यस पछाडिको जीवन त हाम्रो झन् उन्नत र प्रगतिमय र वास्तविक र सत्य र यथार्थ जीवन सुरु हुन्छ। तब हामी केसँग डराउँ? हाम्रो लागि त बुझ्ने हो भने मृत्यु पनि आखिर मृत्यु होइन रहेछ। वास्तवमा हाम्रो लागि मृत्यु त एउटा नयाँ जन्म, नयाँ जीवनको सुरु पो रहेछ। तब हामी कुनै कुरादेखि डराउन पर्दैन, कुनै कुरादेखि हामी हताश हुनु पर्दैन, निराश हुनु पर्दैन। सबै कुरामा हाम्रो भलाइ नै हुनेछ, इभन मृत्युमा पनि। किनभने यही लेखियो रोमीको पुस्तक 8 अध्यायको 28 सबै कुरा मिलाएर भलाइ नै हुनेछ। त्यस कारणले तर यी सबै कुरामा तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरको वचन अनुसारको जीवन हुन जरुरी छ। यदि त्यसो भएन भने चाहिँ यो डरको विषय हो। तर तपाईँ र म प्रभुसँग जोडिएका छौँ भने त हामी कुनै कुरादेखि डराउनु पर्दैन। परमेश्वरले तपाईँहरूलाई शान्ति, सुरक्षा र आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाउँमा आमेन।